वास्तुशास्त्रका धेरै ठुल्ठुला ग्रन्थहरू छन्। हिमवत खण्ड, नेपालको हिमवत खण्ड चाहिँ संसारकै सबैभन्दा उत्कृष्ट विषय भएकाले अरू ठाउँको वास्तुभन्दा नेपालको वास्तु थोरै फरक हुन्छ। वास्तु भनेको वस्तुहरूलाई मिलाएर राख्ने कुरा हो। त्यसैले गर्दा वास्तु भनेको वस्तुहरूलाई मिलाएर राख्ने एउटा महान विषय हो। घर बनाउँदा, चाहिँ उद्यानहरू बनाउँदा, बगैँचाहरू बनाउँदा, पुलहरू पुलेसाहरू बनाउँदा वास्तु नमिल्नाले गर्दा त्यो देश त्यो ठाउँमा डुबान हुने समस्याहरू आउँछन्। त्यसो हुनाले वास्तु मिलेन भने घरमा समस्या कलह सुरु हुन्छ। नित्य कर्म गर्दा पनि बिहान उठेर विशेष जसरी पूजा गर्नुपर्ने विधिहरू हुन्छन्, गायत्री जप्नुपर्ने विधिहरू हुन्छन्, ध्यान गर्नुपर्ने विधिहरू हुन्छन्, ती सम्पूर्ण विधिहरू गरियो भने सबैभन्दा शुभ फल मिल्छ। त्यस्तै पूजा गर्दा पनि धेरै चिन्तित भएर पूजा गर्यो भने पूजा गरेको फल मिल्दैन। दृढ चञ्चल भएर बरु थोरै गर्नु, तर भगवानको पूजा गर्दा स्थिर भएर गर्नु भनेर बताइएको छ। भगवानको पूजा गर्दा दृढ चित्त भएर गरेको कुनै फल हुँदैन भनिएको छ। अब अदृढ भएर, अदृढ भनेको के भने जहिले चिन्तामा परेर, शोकमा परेर, अतालिएर गरेको पूजाको फल हुँदैन। भक्तिपूर्वक प्रेमपूर्वक भगवानको पूजा गर्नुपर्छ। प्रेम भनेको भगवानप्रति पूर्ण आनन्दको भाव हुनुपर्छ, भगवानप्रति विश्वास हुनुपर्छ। भगवानप्रति, भगवान भनेको चाहिँ सारा संसारभरि व्याप्त हुनुहुन्छ, भगवान हाम्रा हृदय हृदयमा हुनुहुन्छ भनेर भगवानको पूजा गर्नुपर्छ। त्यस किसिमले पूजा गरियो भने धेरै शुभ फलहरू प्राप्ति हुने हो। नभएदेखि ओइ भगवानको पूजा त गरियो तर कहिले मन चञ्चल भइरहन्छ भने, किनभने हामी एकाग्र भएर भगवानलाई पूजा गरेका हुँदैनौँ। पूजा गर्दा कम्तीमा पूजा कोठा ईशानमा बनाउनु पर्छ। ईशान भनेको पूर्व र उत्तर दिशामा हुन्छ। पूर्व र उत्तर दिशालाई ईशान भनिन्छ। पूर्व या उत्तर दिशामा ईशानमा चाहिँ कोठा बनायो भने, पूजा कोठा बनायो भने, मन्दिर बनायो भने सबभन्दा राम्रो हुन्छ। वास्तुशास्त्र अनुसार आग्नेय दिशामा गएर भान्सा कोठा बनाउनु पर्छ। अब पूजा कोठा ईशानमा बनाउन सकिएन भने उत्तरमा बनाउँदा पनि हुन्छ। त्यसै गरी भान्सा कोठा आग्नेयमा बनाउनु पर्ने हो। आग्नेय भनेको पूर्व र दक्षिणको कुनामा बनाउनु पर्ने हो। त्यहाँ बनाउन सकिएन भने कता बनाउनु पर्छ त भन्दाखेरि आदरणीय श्रोता महानुभाव, पश्चिम र उत्तरको कुनो वायव्यमा पनि बनाउन सकिन्छ। आग्नेयमा ठाउँ मिल्दै मिलेन, आग्नेयमा भान्सा कोठा बनाउन मिल्दै मिलेन, आग्नेयमा बाटो पर्यो, आग्नेयमा समस्या पर्यो, आग्नेयमा बनाउनलाई अप्ठ्यारो पर्यो भनेदेखि वायव्य कोण भनेको पश्चिम र उत्तरको कुनामा पनि भान्सा कोठा बनाउन सकिन्छ। यसैगरी शौचालयहरू बनाउँदा दक्षिण पश्चिमपट्टिको दिशामा बनाउनु पर्छ। घरका चारवटा सुरहरूमा कम्तीमा सुरमा ठोकिने गरी टोयलेट बनाउनु हुँदैन, हैन? सुरमा ठोकिने गरी ढोकाहरू सुरमै राख्नु हुँदैन। 4 फिट छोडेर मात्र ढोकाहरू राख्नुपर्छ। एकदम वास्तुशास्त्र भनेको चाहिँ हाम्रो अहिलेको इन्जिनियर जति हो त्योभन्दा पहिले संसारमा पहिले ब्रह्माले जब यो पृथ्वी बनाउँदा पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान भूमि र आकाशको चाहिँ पूर्ण तयारी गरेर बनाउनु भएको हो। वास्तुशास्त्र भनेको चाहिँ वस्तुहरूलाई मिलाएर राख्ने कुरा। वायव्य भनेको वायु हुने ठाउँ, आग्नेय भनेको अग्निको ठाउँ, ईशान भनेको देवताको निवास, वास्तुपुरुषको शिर, नैऋत्य भनेको भगवानको चाहिँ पाउ। यस प्रकारले गर्दा ती सबै कुराहरू मिलाएर राखियो भने जीवनमा धेरै ठुला सफलताहरू मिल्छन् भनेर चाहिँ बताइएको छ। यस कारणले गर्दा अब विद्यार्थीहरूले सकेसम्म पूर्व फर्केर अध्ययन गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूले पूर्व फर्किएर अध्ययन गर्नुपर्ने हुन्छ। पूर्व जहिले पनि कि पूर्व कि उत्तर पनि हुन्छ। सकेसम्म पूर्व फर्किनु, मिलेन भने उत्तर फर्किनु राम्रो हुन्छ।